Watermelon is watermelon, then watermelon is watermelon. Do it?
Please sit down.
ल हाम्रो चाहिँ यहाँ होइन मजाले आज चाहिँ अन्तिम दिन हो हाम्रो। अन्तिम दिन भन्नाले आज चाहिँ लास्ट दिनमा चाहिँ यस्तो मजाको वेदरले साथ दियो। 2-3 दिन एकदम झरी बतास टेन्ट उडाउला जस्तो भएको थियो, तर आजको दिन चाहिँ एकदमै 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 यस्तो दामी वेदर, यस्तो दामी भएको छ होइन, यस्तो दामी एक्कासी। त्यसमा अनि आज ब्रेकफास्ट होइन, यो ब्रन्च हाम्रो भनौँ, किनभने 12 बजिसक्यो। एग फ्राइड राइस अनि फलोड बाई हाम्रो यहाँ मेटले चाहिँ चट्ट होइन वाटरमेलन
खरबुजा दिँदैछ।
पिल्साउँदै, अनि त्यसपछि हाम्रो चट्ट यो हुन्छ। गाइजहरूले सन बेदिङ गर्दैछन् होइन, ज्याकेट लगाएर क्या फेरि आमामा होइन।
ज्याकेट लाएर सर
Weather is so beautiful guys, as you can see. Yeah
C view पनि देखाइदिनु नि।
अनि यहाँ गाम्सको स्पेसल, यो चाहिँ हरियो लाग्यो क्या मलाई, आमामा होइन स्पेसल यो
यहाँ धन्यवाद
दामी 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 दामी।
Okay. The weather outside is it's really good.
केटा त्यहाँ पढ्न
Glad that we have sunshine rather than rain all day. It would have been really boring just to stay in the tent, you know what I mean? Like just get a glimpse of outside.
Okay, few words.
ASMR.
Below. Share the water below.
कस्तो लागिरहेछ तपाईँलाई
What about the juicy watermelon?
आज बाहिर यत्तिकै हेऱ्यो भने ओभर दामी घमाइलो छ, तर एक्चुअलीमा चाहिँ एकदम जाडो छ, त्यही भएर ज्याकेट लगाएको क्या।
त्यस्तो? ओके, एड
अनि रिल्याक्स फिल भइरहेछ। साउन्ड सुन्यो, चिर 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 चरा, उता समुद्र छ, हावा सरसर, सबै दुनियाँभरि नेचुरल आवाजहरू आउँदैछ।
या
त्यो कुरा चाहिँ अब ब्याक टु अल्डरसट गए जस्तो, ब्याक टु अल्डरसट गयो भने चाहिँ फेरि त्यस्तो केही पनि हुँदैन नि फेरि।
बल्ल होलिडेमा फिल भएर जस्तो होइन।
यहाँ चाहिँ नि फ्री अफ कस्ट क्या, थेरापी, दिमागको थेरापी भइरहेछ।
या सही हो, सही हो।
अनि चट्टसँगले रिल्याक्स फिल भइरहेछ। अब लास्ट डे हो है, दुःख लागिरहेछ, तर केही छैन, फेरि अर्को छ नि दामीवाला नेक्स्ट फेज we can.
होइन, फोर्क आज चाहिँ लास्ट डे हाम्रो, बल्ल बल्ल घाम आएको छ, रमाइलो भइरहेछ। आज चाहिँ आकाश खुलेछ। सबैले इन्स्टाग्राममा पोस्ट हेर्दा हेर्दा फ्रेन्ड्स एन्ड फ्यामिलीले पनि ल राम्रो वेदर होस् है भनेर विस गरेको थियो, ट्याक्कै पुगेछ जस्तो लाग्यो। त्यहाँ सी भ्यू हेर्नुहोस्, आज बल्ल आकाश खोलेर सी पनि देख्यो।
माउन्टेन पनि थियो यहाँको त, माउन्टेनहरू पनि थियो।
तर रमाइलो भइरहेछ। आज चाहिँ बल्ल होलिडे आए जस्तो फिल भइरहेछ, टेन्टमा भित्र स्टक हुँदा हुँदा होइन। अनि यहाँ वाटरमेलन खाँदैछ आजको हाम्रो। तपाईँलाई पनि।
Today has been a huge improvement from yesterday. The sun is shining and it was way different weather yesterday.
Yeah.
And I think we will have a blast today because obviously it's not raining, it's not. Well, anyways, today I think is going to be a really fun day, so we'll see.
ल ल ल, pass it to Leon as well.
Don't forget we're going to the beach. The one thing I really want to say, I've already said mine, but I just want to say we're going to the beach.
यता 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 यता। Yeah
And this is just the perfect weather, and I'm glad we're doing it in this day.
यस्तो दामी वेदर भएको कारणले हामी चाहिँ अब चिसै वाटरमेलन है एकदम दामी खान गइरहेछौँ। म चाहिँ अरूले अघि बजाइसके होइन, यता अघि बजाइसकेका छन् सबैले।
हेरेर बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई, I mean दर्शकबिनहरूलाई होइन, आजको दिन चाहिँ हामी चाहिँ नम्बरी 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 भेला भएर चाहिँ अनि छोराछोरी लिएर चाहिँ वेल्सको डाँडामा आएको थियौँ। आजभन्दा 2 दिन अगाडि चाहिँ मौसम चाहिँ एकदम खराब थियो, तर आजको दिन चाहिँ साह्रै रमाइलो भइरहेछ, इन्जोय भइरहेछ। त्यही भएर वाटरमेलन खाँदै घाम ताप्दै हाम्रो दुःख तनाव सबै बिर्सिएर हामी यो वेल्सको पुच्छरमा आएर समुद्र, मैले हेरेको छु समुद्रको दृश्य त्यता छ, यसमा हावा सरर आएर योभन्दा रमाइलो कदापि हुने छैन। धन्यवाद।
आज चाहिँ घाम एकछिन मजाको लागेर हामी चाहिँ केटाकेटी लिएर एकछिन यहाँ बाहिर बिचतिर यसो जाउँ भन्ने हेतुले हामी जाँदैछौँ। यस्तो मजाको वेदर भयो एक्कासी। हिजो 2 दिन जस्तो चाहिँ तनावै दिएको थियो, आज चाहिँ अलिक किसिम मजाको जस। ओहो, अब हामी तल बिचतिर जान चाहिँ 20 मिनट होइन त, 20 मिनटको बाटो छ रहेछ। गाडी पनि जान सकिन्छ, तर यसो दृश्य होइन अवलोकन गर्दै जाउँ कि भनेर डिसिजन भएपछि हामी यसरी जाँदैछौँ। एज you can C है, बिच त्यहीँ नजिक छ। यो क्यामेराले अलिकति नदेखेको हुनसक्छ, तर अहिले तल भेटौँ। यहाँ पनि सानो क्याबिनहरू त छ, तर अब यो युजमा छ छैन, जस्ट
I don't think used. I think they are in use.
Use छ हुनसक्छ, किन कन्डिसन त राम्रै छ। हामी चाहिँ अहिले रङ बाटो गएको भएर अहिले एउटा जस्ट यहीँको लोकलले चाहिँ होइन यो बाटो यो वे जाने हो भनेर देखाएर हामी चाहिँ एकछिन फेरि अर्को रिरुट गर्दैछौँ। बाटो चाहिँ अघिको चाहिँ प्राइभेट प्रपर्टी रहेछ। अलिकति यसो ज्यानलाई एक्सर्साइज पनि हुने, बिस्तारै वकिङ गर्दै जाँदाखेरि चाहिँ, अनि स्पेसली केटाकेटीहरू टु मच स्क्रिनमा मात्र भुलिने भएको कारणले यिनीहरूलाई पनि अलिकति यसो लेग स्ट्रेचदेखि लिएर धेरै कुरा भनेर यसो, अनि भ्यू यस्तो होइन पक्का। फेरि हामीलाई यस्तो हरियाली एकदम मनपर्ने भएकोले हामीले चाहिँ डिसिजन त्यही गऱ्यौँ होइन। त्यो अनि बाटो पनि आफ्नो खुट्टा खल्चाङ खल्चाङ गरे पनि, तर अब यस्तो अपर्च्युनिटी फेरि पाउँदैन भनेर हामी चाहिँ ल यसमै जाउँ भनेर। गोल्डन बोइज यस्तो डेन्जर खोल्सा रहेछ यहाँ चाहिँ, चिप्लियो भने अलिकति गयो भने चाहिँ खतम।
सबै कुरी गयो होइन जङ्गलमा।
तर जस एडभेन्चर कस्तो मजा आयो रहेछ बाटो सानो, अलिकति यहाँ चाहिँ घाँसहरू पलाएर अलिकति मेन्टेन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फर्स्ट टाइम नेपालको जस्तै यसरी लुगाएर झुन्डाएको देखियो। यस्तो दामी भ्यू। हामी चाहिँ स्टिल तल जाँदै घरहरू कस्तो मजाको यता।
के हो यो? टाइम।
वा, नेक्स्ट टाइम चाहिँ यहाँ आउनु ठिक होला जस्तो लाग्यो। बिच नजिकै रहेछ। यहाँ यस्तो क्याराभेन यस्तो, अनि यहाँ बिच एकै ठाउँमा कार पार्क त्यहीँ छ, त्यहीँ रहेछ होइन। लगभग लगभग आइयो हामी। यहाँ मान्छेहरू डाँडा उता पर डाँडा पनि चढिरहेको रहेछन्। हामी चाहिँ अब यहाँको कार पार्क यहाँ हो, यो ठाउँको। अनि अब अलि ओह्रालो छिर्दै पक्का हावा छ यहाँ, तर रमाइलो एकदम। धेरै टाढा त्यहीँ नजिकै हो यो, तल ओह्रालो झरेपछि हाम्रो बिच। केटाकेटीहरू आइसके, सानो फोटो सेसन, हामीले फोटो सेसन गर्दै केटाहरू। ल हाम्रो डेस्टिनेसन उतै तल जाने। ओहो यहाँ पो स्पट रहेछ त, यस्तो मजाको। ल हामी जाने चाहिँ उता तल। ए ओ यहाँ ड्रोन त उडाउन पाएन नि त मान्छे भएको बेलामा। ए
एडनको बडी बोर्ड ल्याएन नि त बिचरा, सो डिसपोइन्टेड।
अब तलतिर जाँदै हामी बिचतिर तलतिर जाँदै, मेरो चाहिँ खुट्टा अलिकति स्टिल अलिकति लिम्पिङ गरिरहेको भएर बिस्तारै हिँड्दैछु म। अब हामी चाहिँ तलतिर आइसक्यौँ। यहाँ सबै अब हाम्रो केटाकेटीहरू हेर्दै खोज्दै जाँदैछौँ। हाम्रो ठाउँ चाहिँ यहाँ मेटले ओगटेर बसिरहेको रहेछ। हामी चाहिँ यहाँ जस्तो पुरा होइन, केटाहरू चाहिँ यहाँ एकछिन पानी खेल्दै।
चाक पहिला डाउन अनि खुट्टा गर्ने अनि
यो कसले बनाएको तिमीहरूले?
Yeah, we all we just watch. We're joking, we're joking.
Okay, हामी चाहिँ अहिले टक्क बिचतिर एकछिन रिल्याक्स गर्दै। के अब हामी भर्खरै सकेर हामी ब्याक टु प्लेस जाँदैछौँ। हाम्रो नेक्स्ट चोटि आउँदाखेरि छुट्टी चाहिँ हामी चाहिँ ऊ त्यो यहाँबाट अलिक देखिँदैन क्यामेरामा, ऊ त्यो यो पार्क चाहिँ आउनु पर्ला जस्तो छ। एकदम राम्रो छ, बिचको नजिकै होइन, एकदमै। ल अब मजाले हामी फर्किँदै, मजाको घाम भयो, वेदरले पनि साथ दिएको भएर।
When
next time चाहिँ हामी यो टिग्विन हो कि के अब वेल्सको होइन, यो ठाउँमा आइन्छ, which is over there हेर्नुहुन्छ भने होइन। हामी बाटोमा आउँदा आउँदै एउटा यो कस्तो सुन्दर घर, अनि यहाँबाट चाहिँ अलिकति त्यो यो भिन्टेज यो टेलिफोन बुथ होइन कस्तो राम्रो देख्यो, तर अब यहाँबाट क्यामेराबाट अलिक राम्रो देख्दैन।
पनि छ। यहाँ छ।
नेक्स्ट टाइम चाहिँ हामी यहाँ आउने विचार गऱ्यौँ। यस्तो मजाको हाम्रै नजिक रहेछ, हामीलाई थाहा भएन, तर अब थाहा भयो। टिग वान हो कि कसरी हो, एकछिन प्रोनाउन्स गर्न अलि आएन। थाकेको अवस्था भएको कारणले बिस्तारै हिँड्दै, प्लस मेरो खुट्टा चाहिँ अलिकति अस्वस्थ छ अहिले, केही दिन भयो, तर पनि मनले मानेन, आउने भनेर आएको, रमाइलो भयो। स्पेसली केटाकेटीहरूको अब हाफ टर्मको बेला उनीहरूले इन्जोय गरे, साथमा हामीले पनि इन्जोय गर्नु पायौँ, एकदमै मजा आयो। अब धेरै टाढो छ, यो 20 मिनटको बाटो हामी जाने चाहिँ। फाइनली हामी चाहिँ ब्याक टु हाम्रो उमा आइयो। एकछिन थाकेको अवस्थामा हामी चाहिँ एकछिन यहाँ एकछिन सबैजना यहाँ बसिरहेको, मजाको वेदर छ आज। अब ड्रोन उडाउने भनेको अब यो एरियामा ड्रोन उडाउन पाएन, त्यही भएर यस्तो। अनि यो बन्द गरेर गइरहेको थियो। आमा टेन्ट यस्तो मेस, साह्रै मेस छ, तर भोलि गइहाल्ने भनेर। यस्तो गर्मी यहाँ चाहिँ 50-60 डिग्री जस्तो गर्मी छ। एडन गो एन्ड सावर है ल। ओके, एकछिन पानी चलेको भएर हामी चाहिँ एकछिन केटाकेटीसँग चङ्गा उडाउँदै। ओ यो त टु फार भयो नि त, के भयो यसको? यस्तो विन्डी छ नखोल, खोल न खोल न। अझ त्यही स्टे there. ल okay okay, that's it. Ready, 1 2 3 go. Okay, run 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 run. No, you have to run. घाम सोची चाहिँ हरिप छ कि
उडाउने क्या
यो चाहिँ म चाहिँ यसो भिडियो बनाउँछु, तर यो चाहिँ हरिप, यो मान्छे हरिप आउने रहेछ कि। आमा यो त प्लेनै उडे जस्तो हुन्छ। कर अनि ड्रागनलाई समाते जस्तो देख्दो रहेछ।
ए
How to train a dragon है।
ल ल त्यतिको विन्ड आयो त हुन्छ नि।
हेल्प गरिदिनु पर्ने रे उहाँहरूलाई। रेडी, 1 2 3।
मेक सर्ट सर्ट बनाऊ।
साइड छ तर खासै देखिँदैन। Hello Leon, excuse me, I am recording. अब यहाँ बाबा छोरा बाबा छोराको कम्पिटिसन है त। ल लियोन कम कम्पिटिसन। ये एरनले उडाउँदैछ यहाँ। यो चाहिँ ओनरको घर, which looks beautiful. Seaside. Uh-oh. चङ्गा चेट, चङ्गा चेट। यहाँ चङ्गाको धुवा धुवा, चङ्गाको धजिया उडिसक्यो बिचरा।
किन अब स्टप भयो त्यो दामी हुन्छ नि, फुत्त त्यहाँ गयो झरेर मजासँग लिएर आउँदै।
हाम्रो चङ्गा चाहिँ अड्केको अवस्था। यहाँ डोरी देख्नुहुन्छ भने यो डोरी अनि कहाँ अड्केछ भने ऊ त्यहाँ ऊ यहाँ अड्किया छ। अब चाहिँ हाम्रो यसलाई चाहिँ यहाँ एकजनालाई यहीँको ओनर हो कि उसलाई जेसिबी लिएर आउनु भनेछ, जेसिबी लिएर आउँछु भनेछ।
फेरि यहाँ कस्तो भिड रहेछ क्या।
त्यहाँ चढेर निकाल्ने प्लान छ हाम्रो। जेसिबी लिएर आउँदैछ।